नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई आजको भिडियोमा स्वागत छ। साथीहरू, यस भागको सुरुवातमा भुन्टी र भूपेन्द्र सहरतिरको यात्रामा निस्कन्छन्। बाटोमा सुषमा र शर्मिला भेटिन्छन्। यात्रा कहाँसम्म हो भनेर भूपेन्द्र र भुन्टीलाई सोध्छन्। भूपेन्द्रले भन्छन्, सहर जान लागेको। सुषमाले चिन्ता व्यक्त गर्छिन्,
बिहे गरिसके पछाडि पढ्नै दिँदैनन्।
भुन्टीको पढाइ बिग्रने भयो नि। भूपेन्द्रले आत्मविश्वासका साथ भने, सहरमै लगेर पढाउँछु। तर उनीहरूबीचको कुराले भुन्टीको मनमा डर र शङ्का जन्माउँछ र उनले गहभरि आशा र सङ्कोच लिएर भूपेन्द्रतिर फर्केर सोध्छिन्, बुढा, मलाई सहरमा पढाउने त हो? तिम्रो चाहना सपना हो भने तिमीले पढ्नै पर्छ, भूपेन्द्रले मुस्कुराउँदै भने। तर भुन्टी अझै ढुक्क थिएनन्। तर त्यहाँका मान्छे धेरै ट्यालेन्ट हुन्छन् होला।
सहरका स्कुलमा त कति ट्यालिङ ट्यालिङ हुन्छन् विद्यार्थीहरू।
नजानेको देख्दा तपाईँलाई लाज हुने हो कि हजुरको इज्जतमा दाग लाग्ने हो कि? भुन्टी डराउँदै भन्छिन्। तिमीले पढ्ने साहस गरिसक्यौ भने अरू कुनै डर मान्नु पर्दैन। तिमीले तिनीहरूलाई पढाइमा जित्छौ, भूपेन्द्रले उनलाई ढाडस दिँदै भन्छन्। साथीहरू, गाउँको हिलाम्मे बाटो हुँदै भूपेन्द्र र उनकी श्रीमती भुन्टी सहरतर्फ लाग्दै गर्दा भूपेन्द्रले गाडी चलाउँछन्। भुन्टी मन्द मन्द मुस्कानसहित उनको छेउमै बसेकी थिइन्। उनले झ्यालबाट टाढा टाढासम्मका मनोरम प्राकृतिक दृश्यहरूमा रमाइरहेकी थिइन्। साथीहरू, अर्कोतिर भूपेन्द्रकी आमा बालकुमारी घरमा एक्लै थिइन्। उनले विगतलाई सम्झिँदै आँखाभरि आँसु पार्दै, पहिला बिहे गर्ने बित्तिकै छोरोले घरमा बुहारी छोडेर गएको थियो। मैले बुहारीलाई केवल कठोर व्यवहार मात्र गरिरहेँ। भुन्टी भएको भए कति सहयोग हुन्थ्यो होला, तर म आफैले टाढा बनाएँ, बालकुमारी आफैसँग गुनासो गरिरहेकी थिइन् भने उता भूपेन्द्रकी बहिनी भूमिका भने आफ्नो बोयफ्रेन्डसँग फोनमा मस्त थिइन्। साथीहरू, बोयफ्रेन्डसँग फोनमा उसले भन्दै थिइन्, म सहरमा, अनि तिमी? म पनि यतै छु, तिमी पनि आऊ, हामी साथमा घुमौँला, रमाइलो क्षणहरू व्यतीत गरौँला अनि सहर आउन आग्रह गर्छन्। तर भूमिका फोनमा नै बरबराउँछिन्, दाई भाउजू पनि सहर जानुभएको छ, आमा बिरामी हुनुहुन्छ, यस्तो अवस्थामा म कसरी सहर जान सक्छु? साथीहरू, तिमी जसरी पनि मिलाएर आऊ भूमिका भन्ने आवाज सुनिन्छ। त्यसै गरी उता पूर्णिमा भने आफ्नो सासूसँग काम गर्दै हुन्छिन्। उनलाई कुनै पनि काम राम्रोसँग गर्न आउँदैन थियो। आमा, मलाई सिकाइदिनुस् न, म अहिले नै काम गर्छु भनी आमासँग भन्छिन्। आमा भन्नुहुन्छ, तिमीले सिक्ने चाहना राख्ने हो भने सबै काम सम्भव छ बुहारी। सहरमा हुर्केकी भए पनि कति संस्कारी तिमी, कति ज्ञानी तिमी मेरी बुहारी। सहरमा हुर्केकी छोरी भएर पनि यस्तो सानो घरमा बस्न सक्ने कति ठुलो मन भएकी, सासूले गर्व गर्दै भन्छिन्। साथीहरू, तर त्यही बेलामा पूर्णिमाको बुबा जो आफ्नो छोरीलाई धनाढ्य केटासँग विवाह गराउन चाहन्थे, त्यो केटा र पूर्णिमाका बुबा उनको घरमा आइपुगे। पूर्णिमा, यो गरिबले भरिएको घर छोड, तँ यो केटासँग बिहे गर्न सक्दिनस्, उनले रुखो स्वरमा धम्की दिन सुरु गर्छन्। तर पूर्णिमाले दृढताका साथ जवाफ दिन्छिन्, यो मेरो कर्म घर हो बुबा, यहाँ मेरो खुसी छ, अब मेरो निर्णय परिवर्तन हुँदैन बुबा भन्छिन्। उत्तिकैमा पूर्णिमा र टोकलेले ढोका थुनेर भित्र बस्छन्, तर बाहिरबाट बिहे गरिदिने भनेको केटो र बुबाले रणाको मचाउँछन्। साथीहरू, यसै गरी अर्कोतर्फ गाडीमा यात्रा गर्दै गर्दा अचानक भूपेन्द्रले गहिरो सोचमा परेका थिए। भुन्टीले हल्का झस्काउँदै सोध्छिन्, के सोच्नु भएको? अन्कनाउँदै।
यसरी गाडी चलाउँदा दुर्घटना भयो भने बर्बाद हुँदैन।
भूपेन्द्रले गुनासो गर्छन्।
मैले भनेको त मान्नै छोडिसक्यौ।
अब दाजुभाइमा कहिलेकाहीँ ठ्याक्क ठुक्क त परिहाल्छ नि।
केही कदम अगाडि बढ्दै गर्दा पहाडबाट ढुङ्गा खस्यो। गाडी रोक्छन् र ढुङ्गा पन्छ्याउँदै गर्दा अचानक पछाडिबाट एक्कासी केही केटाहरूले दाउराको प्रहार गर्न थाले। साथीहरू, को होलान् त तिनीहरू? भूपेन्द्र कसरी प्रतिकार गर्लान् त? भूपेन्द्रको भाइ कहाँ आइपुगे होलान्? अब यात्रा कस्तो रहला त? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भाग केवल साधारण यात्राको मात्र होइन, यो सपना, माया, समर्पण र सम्बन्धको गहिरो अर्थ खोज्ने कथा हो। साथीहरू, भुन्टीको डर र भविष्यप्रतिको सङ्कोचले हामी सबैका मनमा कतै न कतै हुने कमजोर पक्षलाई उजागर गर्छ। तर भूपेन्द्रको समर्थन, माया र दृढ विश्वासले देखाउँछ कि जब साथ दिने कोही हुन्छ तब कठिन बाटोमा पनि सहज बन्न सक्छ। यो पाठ सिकाउँछ साथीहरू यस कथाले। बालकुमारीको पश्चातापले सम्बन्धलाई बलियो बनाउनका लागि समय साथसाथै सबैको कदर गर्नुपर्छ भन्ने पाठ दिन्छ। विगतका गल्तीहरूलाई स्वीकारेर माफी माग्न सक्ने मानवीयताले सम्बन्धमा नयाँ जीवन दिन सक्छ। साथीहरू, भूमिकाले आफ्ना जिम्मेवारीलाई प्राथमिकतामा राख्नु नै पारिवारिक प्रेम कुनै पनि व्यक्तिगत चाहना भन्दा महत्त्वपूर्ण हुन्छ भन्ने सन्देश दिन्छ। साथीहरू, पूर्णिमाको साहस, भुन्टीको सपना प्रतिको समर्पण र भूपेन्द्रको अडानले हामीलाई सङ्घर्षले मात्र होइन, सम्बन्धले जीवनलाई सार्थक बनाउँछ भन्ने कुरा सिकाउँछ। यो भागले प्रेम, विश्वास र पारिवारिक एकताले हरेक कठिनाइलाई जित्न सकिन्छ भन्ने भावनालाई गहिरो रूपमा प्रस्तुत गरेको छ। जीवनमा सङ्घर्षलाई जित्ने प्रेरणा र सम्बन्धको मूल्य बुझ्ने गहिरो शिक्षा हो यो भागको मूल सन्देश हो। साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्टमा आफ्नो राय लेख्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद। जय नेपाल।